त मलाई किन नबताउनु भएको?
मैले सरलाई भने, सर सोफामा बसिरहनु भएको थियो,
हो, यो गाठी कुरा
त
मैले भनेँ नि त।
उहाँलाई भन्नु पर्यो नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट हो भनेर भन्नुभएको थियो नि।
नै मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु थियो, मैले सरलाई भनेँ नि त।
मैले लिएँ र म यही मिडियाबाट भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला जसले मलाई पठाउनु भएको थियो।
जस्तै तपाईँले आँखाबाट तप तप आँसु पनि चुहाउनु भएको छ।
होइन
मसँगैको अन्तर्वार्तामा तपाईँले आँसु चुहाउनु भएको छ। एकचोटि अन्तर्वार्ता हेर्नु होला तपाईँले।
यहाँ सुन्नु, यहाँ सुन्नु, अन्त चिन्दिनँ।
कसको भेट्यो त तपाईँले?
एकजना होइन, एकजना म्याडम हुनुहुन्छ होइन, जो गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ होइन।
त्यो बच्चा दिन त भेट्यो होला नि त बक्सामा राख्नको लागि। उहाँले बच्चा ल्याउनु भयो तपाईँबाट कहाँ?
हजुर अनि हजुर
बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्ने को हो? तपाईँ हो या अरू?
मैले नै चाहिँ हजुर मैले अब त्यो बच्चा
तपाईँ आफै राख्या हो बच्चा? बच्चा आफै त्यसो सिगारेर तपाईँ आफै राख्या हो?
हजुर
ए भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो।
नै चाहिँ उ गर्नु हुँदैन।
अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चालाई छोडिदिनु भयो।
हजुर अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन?
हजुर
तपाईँले
थाहा हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ, मैले गलत गरेको एकदमै मलाई फिल भएको छ।
भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर फेरि यही मिडिया बोला।
विश्वासै भएन नि अब त।
शिशिर सर, शिशिर सर,
रूपाजी 5000 रुपियाँ अब यो 5000।
ल विष्णु भाइ अगाडि दिनु त।
हजुर।
पायो भने भन्नुभएको थियो। यो घटना चाहिँ एक्कासी कसरी यो डाइभर्ट भयो ल भन्नुहोस्।
के भयो भने अस्तिको दिनमा साँझखेर उहाँको मम्मी भनेर चाहिँ आउनुभयो होइन, तर मैले नचिनेको कारणले गर्दा मैले प्रहरीलाई चाहिँ खबर गरेँ। खबर गरेपछि प्रहरीले के भन्नुभयो भने म आधी घन्टाभित्र चाहिँ आउँछु भन्नुभयो, तर वेट गर्दा गर्दा उहाँहरू चाहिँ काम विशेषमा कता हुनुहुँदो रहेछ। तर अनि यहाँबाट चाहिँ उहाँहरू जान हतारिनु भयो। अनि मैले के भनेँ भने मैले त यत्रो मिडिया सबैलाई थाहा छ, तपाईँहरूलाई म यसरी चाहिँ जान दिँदिनँ भन्दाखेरि होइन जान्छु जान्छु भन्नुभयो। त्यसपछि मैले प्रहरीलाई फोन गर्दा उहाँले के भन्नुभयो भने ठिक छ पुष्पाजी, तपाईँहरू यो पीडितहरूलाई लिएर चाहिँ त्यहीँनिर आउनु भनेर भन्नुभयो। त्यसपछि मैले ट्याक्सीमा हालेर उहाँहरू चाहिँ मलाई नलिकन जानु खोज्नु भएको थियो। अनि मैले अब कतै केही भाग्नु होला केही गर्नु होला भनेर उहाँले मलाई ट्याक्सीमा चढ्न दिइरहनु भएको थिएन। चारजना भए पनि म कोचेर जान्छु भनेर चाहिँ म प्रहरीमा गएँ। प्रहरीमा गएपछि प्रहरीले चाहिँ के भन्नुभयो भने अनि त्यसपछि सबैलाई लगेर म बच्चाको आमा हो भनेर भन्नुभयो। अनि अब त्यहाँनिर के भनियो भने अब के भन्दाखेरि पीडित एकदमै पीडित मान्छे भनेर चाहिँ उहाँको सबै डकुमेन्टहरू चेक गरियो होइन, हामीलाई राख्नु भएन, त्यो महिलालाई मात्रै राखेर चाहिँ त्यहाँनिर लगेर तपाईँको बच्चा हो कि होइन किन अब के के सोध्नुभयो होइन, हामी थाहा थिएन। तर त्यसपछि उहाँले सबै डकुमेन्ट देखाएपछि ल महिला पीडित हुनुहुँदो रहेछ, भिक्टिम हुनुहुँदो रहेछ, यस्तो यस्तो कारणले ल उहाँले चाहिँ रिसको आवेगमा यसरी बच्चा दिनुभयो होइन। र फेरि पनि अब उहाँ चाहिँ लिन आउनु भएको छ भनेपछि बच्चाले आमासँग बस्न पाउनुपर्छ, उहाँको सबै डकुमेन्ट हेरेपछि भनेर चाहिँ फेरि उहाँले चाहिँ कागज गरेर अनि मलाई एउटा कागज गर्नुभयो। त अनि मैले भने सर मलाई त बुझाएको त चाहिन्छ नि त भनेर भने। भनेपछि ल तपाईँको लागि पनि म एउटा कागज बनाइदिन्छु, तपाईँले बच्चा बुझाउनु भयो भने।
एकछिन हल्ला नगर्नु न।
मैले के भने नि मैले यत्रो गरेर सबैलाई थाहा छ मैले बच्चा लिएको भनेर थाहा पाइसकेपछि मैले त्यत्तिकै दिन मिल्दैन, मैले मेरो नाममा पनि एउटा कागज बनाइदिनु भएपछि उहाँहरूले एउटा कागज बनाइदिनु भयो। कागजमा म सिग्नेचर गरेर आएँ र बच्चाको आमाले चाहिँ बच्चा बुझ्यो भनेर चाहिँ त्यहाँ पनि एउटा कागज गर्नुभयो र पछि हामी चाहिँ अनुसन्धानमा हुनेछौँ भनेर। अनि त्यसपछि मैले शिशिर सरलाई चाहिँ फोन गरेँ, सर यस्तो यस्तो भयो भनेर मेरो हस्बेन्डले चाहिँ फोन गर्नुभएछ। सर आएर चाहिँ अनि मसँग पनि इन्टरभ्यू अलिकता मैले दिएँ, मैले सरलाई बोलाएँ। अनि सर अब धेरै मिडियाहरूलाई जानकारी गर्नु भन्दाखेरि किन भन्दाखेरि त्यो अब त्यस्तै त्यस्तै केस भएकोले लेडिज भएकोले ऊ चाहिँ यस्तो यस्तो पीडामा परेको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ धेरै फ्ल्यास नगरौँ भन्ने त्यहाँनिर चाहिँ प्रहरीमा कुरा भएकोले गर्दाखेरि चाहिँ मैले मिडियालाई नबोलाएको चाहिँ कारण चाहिँ।
ओके, मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई, युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नेदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ। वृत्तान्त बताइदिनु होला, कसरी उहाँसँग भेट भयो, तपाईँको के मिलेमतो भयो, कसरी चाहिँ त्यो बच्चा त्यहाँसम्म राखियो अनि कसरी चाहिँ अगाडि बढ्यो, आज के हुनाले यो कुरा बाहिर आयो, के हुनाले यो पर्दाफास भयो, यो कुरा बताउनुहोस्। अब तपाईँले लुकाउनु पर्ने केही पनि छैन, हामीले तपाईँलाई सजाय दिने होइन।
हजुर हजुर
यो कुरा चाहिँ हामीले देखाउनु पर्ने भएर, किनभने देश विदेशबाट धेरै मन रोएको छ, मन दुखेको छ र अब आउँदाखेरि अबका दिनहरूमा चाहिँ कसरी पीडित छान्ने, असली पीडित को भनेर सहयोग गर्ने भन्ने कुरामा चाहिँ धेरैले छाती पिटेका छन्।
हजुर
त्यसकारण पनि तपाईँले यो एन्सर दिनुहोस्। अब तपाईँ पानीमाथिको ओभानो नभन्नुहोस्, के हो त्यही फ्याक्ट भन्नुहोस्।
म अलिकति मिस कल गरौँ तपाईँलाई। नमस्कार, चिन्नुभयो मलाई? को म भन्नु त?
पुण्य गौतम।
अनि यहाँ म अस्ति आएको थाहा पाउनु भएको छ नि, मैले तपाईँलाई 10,000 रुपियाँ दिएको तपाईँ असली पीडित भनेर हो, तर नक्कली निस्किनु भयो।
हजुर, थाहा छ, थाहा छ।
ल
हो, एन्सर दिनु, यो कुराको एन्सर दिनु।
मैले चाहिँ उहाँले चाहिँ मलाई खबर गर्नुभयो होइन, पुष्पाजी हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनु भएको होइन, उहाँ चाहिँ जे रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरुन्तै तुरुन्तै उहाँलाई चाहिँ फिर्काइयो। उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन। अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाई मान्छे यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि म केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकता गलत भयो होइन। र मैले भर्सकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको हो, तर त्यस्तो पैसा कमाउने धन्दा, लुट्ने धन्दा त्यो केही पनि होइन। बच्चालाई यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला। मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु। किन भन्दाखेरि अब त्यो न्वारानको दिन पनि मैले न्वारान गरेँ, यहाँ कम्तीमा पनि 150-200 जना चाहिँ अनि यस्तो यस्तो पीडा छ भन्दाखेरि ठिकै छ नि त, मेरो पनि घर खाली छ, त्यस्तो भए पनि आमा र बच्चा बरु दुवैजना आएर बस्नु, आमा र बच्चालाई नै म पाल्छु र अलिकता उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भन्ने चाहिँ त्यो पनि कुरा भएको थियो होइन।
तपाईँहरूले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो,
नै नै हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ।
अनि त्यो बच्चा कसले लगेर त्यहाँ छोड्यो?
त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गर्यौँ र अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु हुँदैन।
अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चा लगेर छोडिदिनु भयो।
हजुर, अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर ल ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन?
हजुर,
तपाईँले कहीँ कतै नानीहरूलाई पनि प्रयोग गर्नुभएको कि तपाईँले?
थाहा छैन, नानीहरूलाई थाहा छैन। नै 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 नानीहरूलाई थाहा छैन, नानीहरूलाई केही पनि थाहा छैन। त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको, अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन, उनीहरूलाई चाहिँ त्यो असर नपरोस्, भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको। र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ मिस्टेक भएको होइन। र पैसा कमाउने उद्देश्यले मैले पैसा पनि त म आउन दिन्थेन होला र सबैजनालाई मैले खानाको पनि व्यवस्था गरेको थिएँ र फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ कि आज बच्चाको न्वारान छ, तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ बच्चालाई चाहिँ न्वारानको चाहिँ शुभकामना दिनु होला भनेर। तर मैले कसैसँग पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला, बच्चा यसरी मैले भेटेँ भनेर चाहिँ मैले सहयोग चाहिँ कसैसँग पनि मैले मागेको छैन।
बिचमा काटेँ मैले सहयोग। अब तपाईँको त्यो बच्चाको त्यो दर्दनाक अवस्था देखेपछि सहयोग गर्न सहयोगी भावना भएका व्यक्तिहरू आउनुभयो, त्यो कुनै गलत भएन।
हजुर हजुर
तर चाहिँ यो केस फेक निस्क्यो। तपाईँ र उहाँ जो आमाको रियल के अरे बच्चाको रियल आमा हुनुहुन्छ, उहाँ पहिल्यै भेटेर यो कुरा गरेर चाहिँ त्यहाँ लगेर छोड्नुभयो बच्चालाई।
हजुर। नै नै त्यो आमालाई मैले चिन्दै चिन्दिनँ।
कसको भेट्यो त तपाईँलाई?
एकजना होइन, एकजना म्याडम हुनुहुन्छ होइन, जो गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ होइन।
त्यो बच्चा दिन त भेट्यो होला नि त, बक्सामा राख्नको लागि। उहाँले बच्चा ल्याउनु भयो तपाईँबाट कहाँ?
हजुर, अनि मलाई ल्याएर चाहिँ दिनुभयो। अनि मैले चाहिँ के भने उहाँलाई मैले सोधेँ, म्याम अब मेरो त बालगृहमा फेरि अब सानो सानो नानीहरू छन् होइन, आमाले छोडेको भन्दाखेरि नराम्रो पर्छ, त्यो भएकोले बरु भेटेको भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकता हुन्छ नि त भनेर ल ठिकै छ। अनि मैले के पनि भनेँ भने ठिक छ, आमा त्यति धेरै पीडित छ भने अहिले उसलाई चाहिँ एकदमै गाह्रो छ, घरमा पनि एकदम सम्पर्क अनि यस्तो यस्तो पीडा छ भन्दाखेरि ठिकै छ नि त, मेरो पनि घर खाली छ, त्यस्तो भए पनि आमा र बच्चा बरु दुवैजना आएर बस्नु, आमा र बच्चालाई नै म पाल्छु र अलिकता उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भन्ने चाहिँ त्यो पनि कुरा भएको थियो होइन।
तपाईँहरूले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो,
नै नै हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ।
अनि त्यो बच्चा कसले लगेर त्यहाँ छोड्यो?
त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गर्यौँ र अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु हुँदैन।
अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चा लगेर छोडिदिनु भयो।
हजुर, अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर ल ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन?
हजुर,
तपाईँले कहीँ कतै नानीहरूलाई पनि प्रयोग गर्नुभएको कि तपाईँले?
थाहा छैन, नानीहरूलाई थाहा छैन। नै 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 नानीहरूलाई थाहा छैन, नानीहरूलाई केही पनि थाहा छैन। त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको, अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन, उनीहरूलाई चाहिँ त्यो असर नपरोस्, भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको। र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ।
चाहिँ मिस्टेक भएको होइन, र पैसा कमाउने उद्देश्यले मैले पैसा बार्गेनिङ पनि छैन, केही पनि छैन। मैले उहाँलाई चाहिँ सिर्फ यति भनेको छु, तपाईँ त्यति धेरै पीडामा पर्नु भएको छ भने ठिक छ, मैले दाल चामल के सहयोग गर्न सक्छु, मैले गर्न सक्छु, बरु घरमा आएर बस्नु, तपाईँको घरमा वातावरण मिलाइदिने काम बरु म गरिदिन्छु, मैले त्यो पनि भनेको छु उहाँलाई।
जस्तो उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको समस्या त हामी बुझ्न सक्छौँ नि, उहाँले आएर बच्चा लिएर मिडिया बोलेको भए त हामी सहयोग कसरी उठाउनुपर्छ त्यो एउटा रियल वेबाट राम्रो सफा बाटोबाट जान सक्ने अवस्था हुन्थ्यो नि।
हजुर उहाँ म्याडम होइन म्याडमले चाहिँ, उहाँ म्याडमले चाहिँ के भन्नुभयो भने उसको चाहिँ किन भन्दाखेरि भर्खरै गएको, अब घर परिवारलाई कसैलाई पनि थाहा छैन, यो चाहिँ एकदम गोप्य रूपले राखिदिनुपर्छ म्याडम, कसैलाई पनि नभनिदिनु है भनेको कारणले मैले हस्बेन्डलाई चाहिँ एउटा म्याडमले चाहिँ यसरी बचाउ गर्ने भन्नुभएको छ, म लिएर आउँछु है, अब यहाँनिर सानो नानी पनि छैन, मलाई रहर पनि लागेको छ, एउटा छोरीको हिसाबले पनि राख्छु र एउटा महिलाले उतार पनि पाउँछ र भोलिको दिनमा उसले लान चाह्यो भने फेरि हामी दिउँला भनेर चाहिँ त्यो हिसाबले हस्बेन्डलाई पनि मैले भनेको छु, मेरो घर परिवारलाई पनि सबैलाई चाहिँ भनेको छु मैले।
तपाईँले किन यस्तो यो सबै माथि चाहिँ तपाईँको हस्बेन्ड त अनभिज्ञ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोन गर्दाखेरि, हस्बेन्डले त यो बारेमा त मलाई थाहा भएन सर म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। तपाईँले यो
होइन पछि होइन पछि यहाँ आउनुभयो, जुन जनकपुरबाट त्यही दिन चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँ उपचारको लागि आउनुभएको थियो, त्यही दिन चाहिँ भोलिपल्ट गएर चाहिँ उहाँले उपचार पनि गर्नुभएको छ, उहाँको रिपोर्टहरू सबै छ होइन, र रिपोर्ट पनि यहीँ राखेर हुनुहुन्छ, प्रेसर हाई अति नै, र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ, बच्चा मैले लिएर आएँ भनेर, उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गरिदिएछन्।
पहिलो पटक तपाईँले कुन मिडियालाई उल्लु बनाउनु भयो? जस्तो भन्नु न, पहिलो पटक न्युज चाहिँ कसलाई दिनुभयो
मैले कसैलाई त्यसरी न्युज चाहिँ दिएको होइन, मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गर्दा गर्दै त्यसै गरी चाहिँ सबैजना चाहिँ हजुर
तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न, त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्ने को हो?
हजुर
तपाईँ हो या अरू?
मैले नै चाहिँ हजुर मैले अब त्यो बच्चा
तपाईँ आफै राख्या हो बच्चा? बच्चा आफै त्यसो सिगारेर तपाईँ आफै राख्या हो?
हजुर मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन, बाटोसम्म ल्याइदिएर
कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा? कहाँको बाटोसम्म ल्याउनु भयो?
त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खुलाइदिनु न है।
उहाँ चाहिँ आम्दा के आम्दा नेपाल कि खोइ केमा म नाम पनि थाहा छैन, गिरी म्याडम भनेको अस्ति
आम्दा इन्टरनेसनल
जोरपाटीमा छ।
नै यता महाराजगञ्जतिर कतातिर छ।
ए त्यो तपाईँले बच्चाको आमालाई चिन्नुहुन्थेन, अर्को एकजना त्यो म्याडमले बच्चा ल्याइदिनु भयो, अनि त्यसपछिबाट त्यो म्याडम र तपाईँ भएर बच्चा चाहिँ डस्टबिनमा तपाईँ आफै लगेर राख्नुभयो।
नै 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 त्यो म्याडमले चाहिँ हजुर हजुर डस्टबिन होइन कि कार्टुनमा
हजुर, कार्टुनमा, हजुर
कार्टुनमा?
चाहिँ हजुर
कार्टुनमा चाहिँ तपाईँ आफै राख्नुभयो, अनि राखेर राख्नुभयो कि अनि छोडेर आउनुभयो त?
नै त्यही कुरेर बसिरहेको थिएँ। अनि बच्चाहरूले चाहिँ नै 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 लान्छ भन्ने नै छैन त, बच्चाहरू त्यहीँ खेलिरहेको थिएँ।
कुरेर तपाईँ लुकेर हेरेर बस्नुभयो कसले लान्छ कि कति खबर हुन्छ भनेर? हजुर, ए बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो। अनि सुन्नुहोस् न, तपाईँ आज ऊ केयर बालगृह भनेर तपाईँको ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ त योजना गराउनु जरुरी थियो?
हजुर मैले त्यही भने नि, मेरो एउटा मिस्टेक भयो, किन भन्दाखेरि काम गर्दा होइन, मैले ठुलै मिस्टेक मानेको छु, किन भन्दा काम गर्दै जाँदाखेरि होइन मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन, तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो, दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन, वातावरण चाहिँ मिलेन, जे उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको, तर के मिलेन के मिलेन भन्ने चाहिँ कुरा पनि गर्नुभयो त्यहाँ।
त्यो मिस्टेक तपाईँले सामान्य मान्नु भएको छ होइन? जस्तो तपाईँले त्यो बच्चा डस्टमा कार्टुनमा राख्दै गर्दा जस्तो तपाईँले चाहिँ उसको उद्धार कसरी हुन्छ भनेर जस्तो मिडिया वाइज हुन्छ मैले के के नै ठुलो काम गरेँ भनेर तपाईँले त्यो महानता पाउनको लागि हो कि त्यही बच्चाको नामबाट आज पैसाहरू टन्नै आएको रहेछ त्यसैको लागि हो कि?
हजुर नै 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 टन्नै आएको छैन, टन्न आएको छैन।
किन 69,000 त उहाँ शिशिरले दिनुभएको रहेछ,
मैले जस्तो
होइन, तपाईँलाई म केही प्रश्न गर्छु,
कति मान्छेले 10,000
हजुर
अब
तपाईँको कारण
5,000 बच्चाको लागि दिन्छ।
एउटा घटनाहरू धेरै हुन्छन्, फेक घटनाहरू धेरै हुन्छन् भनिरहँदाखेरि हजुरलाई डर महसुस भएको थिएन?
होइन, मलाई चाहिँ मैले एउटा गलत गरेको छु, अरू मैले केही गलत गरेको छैन होइन। बच्चालाई मैले त्यो पैसा उठाउने, म बच्चाको बार्गेनिङ गर्ने, पैसा उ गर्ने, अब भन्न त मलाई धेरैजनाले भन्नुभयो उहाँले चाहिँ बिक्री गर्नुभयो फलाना, तर मैले कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला। तर मैले यसो गरी चाहिँ गरेको छैन होइन। र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्ट ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ। मैले गलत गरेको एकदमै मलाई फिल भएको छ। र मैले प्रहरीलाई पनि अब यो अलिकता ऊ हुन्छ अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु, सर यस्तो यस्तो हो, मैले चाहिँ यसो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो होइन। तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने, बच्चा नदिने कुरा पनि
जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ यो थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो? फुड सिसिटिभी तपाईँहरूको यसमा त फेरि बच्चा के अरे आमालाई दुध खुवाउँदै गरेको पनि छ, आमा त लुकी लुकी आउनु रहेछ दुध खुवाउन, यो त सेटिङै हो त।
नै नै त्यो होइन म्याम, त्यो होइन म्याम, डेट हेर्नु होला, उहाँ कुन दिन आउनु भएको छ, सिसी क्यामेरा छ, डेट हेर्नु होला। डेट अनुसारले मैले त्यो झुटो बोलेको छैन होइन। अब एउटा मेरो झुटो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुटो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ। र अनि लिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नुभएछ, मैले आमालाई चिनिनँ, बच्चा लिन आएको हामी त भनेर भन्नुभयो।
त्यो लिन आएको दिन हो।
अनि कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो यसो गरी चाहिँ बच्चा लिन आएको भनेर, कहाँ तपाईँले यसो गरी लान पाउनुहुन्छ र यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको।
ए भनेपछि बच्चाको आमालाई चिन्नुहुन्थेन,
छैन छैन, मैले बच्चा
अब
अनि बच्चाको आमा खोज्दै आएको हो।
यस
बच्चाको आमा पनि स्वयं पीडित हो कि बा उहाँहरूलाई पनि छल गरेर तपाईँहरू दुईजना गरेर चाहिँ यो
त्यही त, छल गरेर
त्यहाँ
सेटिङ हो?
त्यो सेटिङ हो कि हो?
प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमै मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको गर्दाखेरि मेरो एकदमै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ मिलो मतमै दिएको भन्नुभयो।
तपाईँसँग
आमाले भन्नुभयो।
आमाले
शिशिर सर, उहाँबाट थाङ्नामा सुत्ने दर्जनौँ सयौँ मान्छे मध्ये म एक पुण्य गौतम पनि हुँ। हामी मुकुन्द घिमिरेजी, म, हामी आएर तपाईँलाई 10,000, म टु the point कुरा गर्छु, सुन्नुहोस्।
दाइ त्यो कुरा गर्नु भिडियोको कुरा छ नि शिशिर दाइ, भिडियोको कुरा कसले पोस्ट गर्यो त्यो कुरामा एकदमै धेरै
त्यो भिडियो त्यो फर्स्ट जुन ओहो कस्तो राम्रो नानी भन्नेवाला भिडियो कसले पोस्ट गर्यो
भिडियो मैले यो भिडियो चाहिँ कस्तो भने नि, मैले एउटा भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन, उसले भिडियो बनाएर राखेको थियो। त्यो मैले भने नि हाम्रो यहाँ अध्यक्षहरूलाई चाहिँ मैले यसरी चाहिँ ल्याएको है भनेर चाहिँ भन्दा तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो।
त्यो भिडियो बनाउने मान्छे कता छ अहिले?
त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गर्न लाउँदाखेरि सेयर धेरै भइसकेको रहेछ। मैले किन यसरी पोस्ट गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भनेर मेरो वालमा गएर हेर्नु होला, मैले एउटा पनि भिडियो पोस्ट नानीको न्वारानको दिनको मात्रै पोस्ट गरेछ। त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन। र मैले कसैलाई पनि यो नानीको लागि डोनेसन दिनु डोनेसन दिनु, सिर्फ मैले यति मात्रै भनेको छु कि नानीलाई चाहिँ आशीर्वाद दिनु होला, स्वास्थ्य लाभको कामना चाहिँ गरिदिनु होला चाहिँ भनेको छु मैले।
यो क्रूर लज्जास्पद नाटकको पट्टाक्षेप त भइसकेको छ र यो फिल्म जस्तो पनि हो, बाल कलाकारहरूले पनि अभिनय गरे। मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ। एउटा कुरा, मुकुन्द घिमिरेजी, म पुण्य गौतम, हामी सहित आएर, हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नुभयो। हामी कार्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको, अनि सनै फुकेर त्यो गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ, चाहे त्यो नक्कली होस्, चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस्, हामीले त्यो दान फिर्ता गर्दैनौँ व्यक्तिगत रूपमा। तर तपाईँलाई एउटा गम्भीर नैतिक प्रश्न आयो र तपाईँको कारण आज सहर बजारमा असल काम गर्ने मान्छेको पनि वास्तवमा भन्ने हो भने हलुवा टाइट हुने स्थिति आयो। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। मैले बिहान रेबिकाजी मेरो घरमा हस्याङ फस्याङ गर्दै जानुभयो, रेबिका थापा, तपाईँलाई मैले फेरि डाँको ठुलो हो, त्यस्तो डाँटेको होइन नि, केरकार शाखाको हल नलेखिकन तपाईँहरूले कति उठाउनुभयो सही सलामत भन्नुहोस् ल। या
यो केसमा?
यो केसमा मैले दुईजनाले चाहिँ नानीलाई चाहिँ मैले त्यो जिम्मा दिएको थिएँ, उसले चाहिँ त्यो दुईजना रेबिका म्याडमको र उहाँ सरको पुण्य गौतम सरको चाहिँ टिप्न उनीहरूले छुटेको छ।
यो केसमा
किन भन्दाखेरि म यहाँ बसिरहेको थिएँ, म भिड थियो र नानी राखिदेऊ भनेर उ गरेको त्यो मात्रै हो। र मैले रेबिका म्याडमलाई मैले फिर्ता पनि दिइसकेको छु।
रेबिका म्याडमको चाहिँ सहयोग फिर्ता दिनु।
हजुर ठिक छ।
अब सबैले सहयोग फिर्तामा आइरहेछन्,
अब त्यस्तो हो भने त अब अरू नानीको लागि हो भने ठिकै छ। र अब स्पेसल
तर अब अरू नानीको माथि नै प्रश्न उठ्यो नि त यहाँ त। अब यहाँ रहेका
हो, त्यो
हो, यो त निकोलाई गोगलको क्रूर उपन्यास नाटकको पात्र जस्तो हुनुभयो तपाईँ।
नानीहरू सुरक्षित छन् छैनन्, तपाईँकै नैतिकतामाथि प्रश्न उठेपछि
तर
यसरी इमोसनल ब्ल्याकमेलिङ त गर्न पाइएन नि।
मैले एउटा
आमा चाहिँ विवाहित हो कि अविवाहित हो, तपाईँलाई के थाहा छ?
हजुर
नानीको आमा विवाहित अविवाहित भन्ने
नानीको आमा विवाहित कि अविवाहित?
मलाई थाहा छैन, मैले सोधेको छु, मैले त्यस्तो
थाहा छैन, थाहा
तपाईँ त्यो
उसको बारेमा मैले यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त।
छैन। त्यो विदेशबाट आउनु भएको भन्ने सुन्ने
अनि के अरे
यति कुरा भइसक्दाखेरि पनि प्रहरीले छोडिदिनु भयो हजुरलाई।
मलाई त्यहाँनिर कागज गर्नुभयो जे होस् बच्चा बुझाएको भनेर।
कागज चाहिँ के सहमति भएको छ कागजमा लेखा चाहिँ?
कागजमा चाहिँ पुष्पा अधिकारीले फल्ना फल्ना बच्चा चाहिँ यसरी प्रहरीको रोहबरमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ। र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु होला।
अब तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो। डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै। र तपाईँले यो जो गर्नुभयो नि, कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानीमाथिको ओभानो हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ। तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी समेत नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेहित चाहँदैनौँ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान
फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन। उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन। एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन र काम गर्दा कि मान्छेले पढेर जान्छ कि परेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो र यो मैले गरेको एकदमै म गलत मान्छु र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ। मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गरेर।
ब्लन्डर ब्लन्डर हो।
ओके, यो कन्क्लुजनमा नजाउँ। तपाईँले मलाई हिजोसम्म फोन गरिरहनु भएको थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग। तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा आउनुभयो र बच्चा लानुभयो, म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार हो कि होइन त, अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
होइन सर, त्यस्तो होइन,
सर त सोझो हुनुहुन्छ, अरूको त के होला।
सुरुमै फसिहाल्नु भने शिशिर दिदीलाई त सुरुमै उ गरिहाल्नु।
म होइन सुरुमा त फसेँ होइन, तर पछि पनि झनै
तर तपाईँलाई लागेन शिशिरजीले फेरि इन्भेस्टिगेसन गरौँ भनेर?
ठिकै छ, मैले कसैलाई फसाउने उद्देश्यले होइन होइन, एउटा महिलालाई चाहिँ
हिजो अनि त्यो इमेज खबर च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्दा मलाई किन नबताउनु भएको?
मैले सरलाई भने, सर सोफामा बसिरहनु भएको थियो, मैले भनेँ नि त।
हो, यो गाठी कुरा उहाँलाई भन्नु पर्यो नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट हो
हो,
नै मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु थियो, मैले सरलाई भनेँ नि त, मैले इमेज च्यानलको चाहिँ यसरी आउनुभयो, मैले इन्टरभ्यू नदिनु, मलाई प्रहरीहरूले चाहिँ इन्टरभ्यू नदिनु भन्नुभएको थियो, तर पनि मैले उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिएँ।
भनेर भन्नुभएको थियो नि।
पीडित आमा चाहिँ आउनु भएको थियो, आमा चाहिँ हो भनेर।
ओके, तपाईँको यो काण्डमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका पत्रकारको मिलेमतो छ?
नै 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 यो छैन, कसैको पनि मिलो मत छैन, न प्रहरीको छ।
छैन भने सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भयो?
किन बोलाउनु भएन अरे?
यस्तो भयो कि उहाँहरूले प्रसारण गरेपछि कतिले शङ्का गरे, त्यसकारण त्यो शङ्का निवारण गरिदिनुहोस्।
शङ्का गर्नु।
उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? कि तपाईँको मनमा शङ्का छ?
एकदम होइन होइन, एकदमै म वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्छु, किन भन्दाखेरि मैले धेरै कुराहरू मैले उहाँहरूलाई सेयर पनि गरिसकेको छु र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला, मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ भन्दाखेरि चाहिँ
तपाईँले जब त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नुभयो त?
होइन, उहाँ
जब अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? कि त त्यो महिला आएर तपाईँले उसलाई चिन्नु पर्यो, उसले भन्नु पर्यो
त्यही त होइन होइन, उहाँ
ती महिला अहिले कहाँ छिन्?
म यसरी एकछिन सुन्नु न, अनि कि त भन्नु पर्यो नि जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चा बाहिर देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाउ छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि सेकेन्ड पर्सन कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टुनमा लगेर बच्चा राखेर फेरि को नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त।
त्यो कुरा होइन होइन, त्यो कुरा त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
असली आमा कहाँ लुकेकी छिन्, कुन पर्दाभित्र?
अनि कसरी उद्धार भयो त? उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टुनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर, यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ?
त्यो
तपाईँले यदि उसलाई धर्मै गर्नुहुन्थ्यो, सेवै गर्नुहुन्थ्यो, उद्धारै गर्नुहुन्थ्यो भने त त्यो बच्चा ल्याएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन कि कस्तो दिमाग यार तपाईँको, वाउ।
होइन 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 होइन, मैले मैले भनिरहेको छु, त्यही रियलाइज गरी
होइन, अब के गर्नुहुन्छ यो बच्चाहरू जुन छ नि तपाईँका, अब त्यहाँ बच्चाहरू हुनुहुन्छ नि, के गर्नुहुन्छ तपाईँले?
त्यो एन्सर दिनु, त्यो क्वेसनको एन्सर दिनु
यो बच्चालाई मैले मलाई एक वर्ष यतातिर मात्रै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि म आफैले चाहिँ मैले सबै म्यानेज गरेको, मेरो भाडामा लगाएको घर मैले खाली गरेर मेरो बच्चादेखि चाहिँ एकदम समाजसेवा गर्ने उद्देश्य भएकोले चाहिँ गर्दाखेरि मैले यसरी गरिरहेको छु र म अहिले पनि गर्छु सधैँभरि। बच्चालाई चाहिँ होइन मैले आफूले दिनपर्ने राम्रो अब अझै अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर फेरि यही मिडिया बोलाएर
त्यो त विश्वासै भएन नि अब त।
शिशिर सर, यो बच्चाको बिजोग हुन्छ भने यहाँ 15 जना तपाईँ उनीहरूको भविष्यको कुरा छ, सबलाई आफ्नो अधिकारी थर दिनुभएको छ, भोलि नागरिकताको कुरो होला, राइट्सको कुरा होला। तपाईँ सक्नुहुन्न भने यहीँबाट घोषणा गर्नुहोस्, हामी जान्छौँ, सरकारलाई भन्छौँ, हामी समाज कल्याण मन्त्रालयमा तपाईँसहित जाउँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुपर्छ भने म समय मिलाउँछु। यो गम्भीर इस्यु हो, यो बच्चाको बिजोग नहोस् या 15 जना 16 जना।
हजुरहरूले बेला बेलामा
तपाईँ सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, नभए त यहाँ प्रश्न उठ्यो।
कुरै होइन नि, कुरा त यहाँ उहाँको भविष्यको कुरा हो,
क्रेडिबिलिटीको कुरा हो।
तपाईँहरूले चाहिँ बेला बेलामा होइन, अब त सबैले घर देखिसक्नु भएको छ होइन, भएको छ। तपाईँहरूले चाहिँ बेला बेलामा रात बिरात जतिखेर पनि आएर निगरानी गर्न सक्नुहुन्छ। यदि बच्चामा तपाईँहरूले त्यस्तो केही पाउनुभयो भने मलाई तुरन्तको तुरन्त प्रहरी बोलाएर चाहिँ हतकडी लगाएर चाहिँ।
आर्थिक स्रोत के छ त बच्चा पाल्ने?
मेरो गर्ल्स होस्टेल छ, तिनकुनेमा गर्ल्स होस्टेल छ। यो अहिले गर्ल्स होस्टेलहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि अलिकति मलाई आर्थिक अभाव भएको मात्रै हो। मेरो तिनकुनेमा केयर गर्ल्स होस्टेल भनेर छ, त्यही आर्थिक
अभावले गर्दा यो नाटक रच्नु।
नै नै नै, यो पटक्कै होइन। तपाईँहरूले यस्तो गलत उ चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मैले कसैसँग त्यसरी पैसा उठाएर उ गरेर केही प्रमाण छ भने ल्याएर देखाउनु, मैले कसैसँग उ गरेको छ भने। तर यसरी अफवाह एउटा लेडिज मान्छेलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ नगरिदिनु
पैसा त उठ्यो नि त म्याम।
तपाईँ गलत बोलेर
होइन, म आग्रह गर्दछु पुष्पा म्याम, तपाईँले अगाडि धेरै धेरै राम्रो काम गर्नुभएको थियो, मिस्टेक स्वीकार्नु भएको छ, तर अब तपाईँलाई हामीले सजाय दिने होइन, हामीले सूचना दिने हो। अब यसको के छ सजाय? बच्चा जन्माउने आमा यहाँसँग मिलेका व्यक्तिहरू, तपाईँ लगायत संस्था कसलाई सजाय दिनुपर्छ? त्यो एउटा ठाउँले गर्ला, त्यो चिन्ता हामीलाई छ।
15 जना बच्चा
15 जना बच्चाहरूको ठाउँको चिन्ता छ। अब मलाई चाहिँ मेरो 69,500 चाहिँ म एकदमै म यति बोलिरहेको छु त्यो पैसाले मलाई, त्यो चाहिँ मलाई फिर्ता दिनु होला। मैले दिएको 4,000 चाहिएन, मैले दिएको 4,000 म माग्दिनँ, तर त्यो मैले ल्याएर पछाडि आएको बुझाएको सहयोग चाहिँ मलाई फिर्ता माग्छु। तपाईँलाई भोलि बिहान यी बच्चाहरू तपाईँकै साथमा रहेर सहयोग गर्नुपर्ने कन्डिसन भयो भने म निरन्तर आएर एउटा सफा मनले, स्वच्छ मनले म त्यही अगाडि पनि आएको त्यही नै हो। तपाईँको एउटा हुन्छ नि दुःख देखेँ, त्यस हिसाबले बच्चा भेटियो, त्यो बच्चाको माया हिसाबले मलाई बच्चाहरूको माया बढी हुन्छ। बच्चाको केसमा चाहिँ म अल्झेर बस्दैन, गइहाल्छु, त्यो हिसाबले आएँ म।
ठिकै छ, हजुरहरूले होइन जसरी अहिले मलाई सबै कुरालाई चाहिँ नेगेटिभ लिइरहनु भएको छ, एउटा मेरो गलतले गर्दाखेरि अब मेरो
ठुलो मिस्टेक हो,
हामीले लिएको होइन, यो जनताको प्रश्न हो।
तपाईँलाई कति मान्छेले मानेका थिए भन्नु त, तपाईँ मिडियाप्रति नेगेटिभ नहुनुहोस्। तपाईँलाई भगवान भनिरहेको थिए, सबैले प्रशंसा गरेका थिए, हामी आएका थिए। तर आज
मिडियालाई चाहिँ उहाँले पोङ्गो बनाइराख्नु भएको छ कि मिडियाहरू चाहिँ के यस्तो नकारात्मक, यस्तो तपाईँको चाहिँ वाहियात कुरो टिपेर हिँड्ने काम नपाएको
मिडियामाथि प्रश्न उठिरहेछ तपाईँको यो
मिडियाकै कारण तपाईँ हाई हाई हुनुभयो, शिखर चढ्नुभयो, सात सिँढी डङरङ्ग पनि तपाईँ आफ्नो क्रियाकलापले भयो।
पुष्पाजी, जुन तपाईँले पैसाको लागि चाहिँ मैले गरेको होइन भन्नुभयो, पैसाको लागि गर्नुभएको थिएन भने तपाईँहरूले यो गुपचुपै भित्रभित्री कामहरू सबै सक्नुहुन्थ्यो होला, प्रहरीको समन्वयमा तपाईँहरूले नानीलाई लालन पालन गर्नुहुन्थ्यो होला। तर पैसा चाहनु भएको थिएन भने मिडियामा यो कुरा किन ल्याउनु भयो, यति चर्चा किन कमाउनु भयो?
होइन, मिडियामा मैले किन उ गरेँ भने अब यहाँ त बच्चाको खोजी हुन्छ होइन, अब भोलिको दिनमा आमाले खोज्ला, कसैले खोज्ला, फेरि उसले न्यु खोज्न आउला, उसले कुन सुरले दियो, फेरि उसले उ गर्न खोज्ला भनेर एक दुईवटा मिडियालाई चाहिँ मैले बोलाउनु पर्छ।
एक दुईवटा होइन त, अर्को आएपछि तपाईँले म गर्दिनँ, म इन्टरभ्यू दिँदिनँ भन्न सक्नुहुन्थ्यो नि त। जो आउँछ तपाईँले इन्टरभ्यू दिँदै जानुभयो, अभिनय क्लास लिए जस्तै तपाईँले आँखाबाट तप तप आँसु पनि चुहाउनु भएको छ। मसँगैको अन्तर्वार्तामा तपाईँले आँसु चुहाउनु भएको छ, एकचोटि अन्तर्वार्ता हेर्नु होला तपाईँले।
यहाँ सुन्नु, अन्तर्वार्तामा मैले यो नानी मैले यसरी ल्याएँ भनेर मैले आँसु चुहाएको होइन। मेरो पुरानो दिन, मेरो दुःखको दिन, अस्ति शिशिर सरकोसँग पनि मेरो पुरानो दिन चाहिँ मैले अहिले हालको चाहिँ दिनहरू मैले कुरा गरेर पनि होइन, मैले यस्तो यस्तो दिन पनि कटाएर चाहिँ बच्चालाई चाहिँ
पुरानो दिन भन्दाखेरि त्यो तपाईँको त सही घटना त होइन नि त, त्यो नाटकीय घटना भयो नि त। नाटकीय घटनालाई पुरानो दिन सम्झेर तपाईँले गर्दा
नाटकीय घटना छैन। मैले बच्चालाई चाहिँ मैले
नाटकीय घटना भन्दाखेरि त्यो बच्चा आफैले गरेको त भनिसक्नु भएको छ नि, स्वीकार्नु भएको छ।
तर यो 15 जना बच्चाको कुरो छ नि, यो संवेदनशील छ। तपाईँ जिम्मेवारी लिन सक्नुहुन्न भने भन्नुहोस्, हामी जिम्मेवारी लिन्छौँ। ल, राज्यले जिम्मेवारी लिन्छ।
त्यो गरौँला कि पहिला शिशिर सरले पैसा माग्नु भएको छ, त्यो पैसाको
यही इन्टरभ्यूमै फर्काइदिनु होला, त्यो पैसा चाहिँ इन्टरभ्यू, यही इन्टरभ्यूमा फर्काइदिनु होला।
पैसा ल्याएर
अनि मेरो 5,000 रुपियाँ चाहिँ सबभन्दा पहिला मैले 5,000 दिएको भनेर बोल्नु भएको छ, त्यो पैसा पनि म फिर्ता माग्न चाहन्छु। अनि
सहयोग कति उठ्यो भन्ने छ हिसाब?
मैले लेखेर राखेको छु।
हिसाब छ टोटल कति उठ्यो?
तर बच्चाको नाममा मात्रै छैन, यो ठुलो नानीहरूको लागि पनि पठाइदिनु भएको छ। अब यहाँ त सबैले बच्चाको नाममा चाहिँ उठेको भनेर चाहिँ अफवाह उडाइदिनु भएको छ होइन, तर ठुलो नानीहरूको लागि पनि ल्याएको पैसा हो त्यो चाहिँ।
तपाईँको हामी विरोधी होइनौँ, तपाईँको सफलता हित नै चाहन्छौँ, असल होस्। ल हेर्नु त, यही मिडियाहरूले पैसाको
भेट्न सकिँदैन।
यही मिडियाको कारण तपाईँ कति हाइलाइट हुनुभयो, सबले हाई हाई गरे, हामी पनि आयौँ। आज के भयो त तपाईँको यो जुन खालको नाटक छ त्यसको कारण मान्छे परेसान भयो।
अबदेखिका यस्ता दिनहरू चाहिँ दोहोरिने छैन र मैले गरिरहेको काम चाहिँ म निरन्तरता दिन्छु। किन भन्दाखेरि मैले कसैको दबाबले गरेको होइन, मेरो आफ्नो इच्छाले गरेको र घर परिवारको पनि मैले एकदमै सपोर्ट पाएर चाहिँ मैले यसरी गरिरहेको छु र अबका दिनहरूमा चाहिँ यो कार्यहरू चाहिँ कहिले पनि दोहोरिँदैन र एकदम लगनशीलताका भएर चाहिँ काम गर्ने। काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मिस्टेक भइदियो होइन, फर्स्टचोटि चाहिँ यो मिस्टेक भएको, अबदेखि चाहिँ यो मिस्टेकहरू चाहिँ
भनेपछि सबैको सामुन्ने तपाईँले क्षमा माग्नुहुन्छ?
हजुर, म सरी नै पहिलो नै मेरो गल्ती हो।
जीवनकै पहिलो गल्ती हो त
अब घरमा
अब अन्तिम अर्को हुन्छ कि हुँदैन?
अब
देश विदेशबाट जति पनि रकम पठाउनु भएको छ होइन, तिनीहरूको लागि एकचोटि सरी भनिदिनु।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले उ गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेको छ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन। कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउनुपर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै ठाउँमा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली आमा जो अत्यन्तै अलक्षिणा छन्, ती असली आमा कहाँ छिन्?
पुण्यजी, एउटा कुरा काटेँ। उहाँले अहिले के भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो। उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई भनेर एनजिओ आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको खानपिनको लागि भनेर
क्यास चाहिँ भनिरहेको छु, पापाज होमबाट चाहिँ 20,000 बराबरको
एक वर्षसम्म खानेकुराहरू एक अप्रिलसम्मलाई एक वर्षसम्म कम्प्लिट गराएर यहाँनिर पुऱ्याइदिएको थियो। तर उहाँले अहिले भन्दाखेरि कसैले पनि गर्नु
होइन, मैले चाहिँ क्यासको चाहिँ कुरा गरेको
छु।
अनि यी असली आमा चाहिँ कहाँ छिन् त? कुन सातपत्रे
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन। म चाहिँ आइहालेँ। अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा
असली आमासँग तपाईँको भेट त भयो।
यहाँनिर आएपछि
अनि बच्चाको जो न्वारन भयो नि, बच्चा हेर्दा कतिले शङ्का 1-2 महिनाकै हो कि भन्ने गरे
नै। त्यो रिपोर्ट हेर्दाखेरि त्यहाँ डाक्टर के अरे प्रहरीलाई मैले सोधेँ, सर कहिले जन्मिएको रहेछ त भन्दाखेरि 6 गते साउन 6 गतेमा चाहिँ त्यो नानीलाई चाहिँ एडमिट गरिएको रहेछ र 9 गते चाहिँ डिस्चार्ज गरिएको रहेछ। मैले त्यो चाहिँ सोधेँ प्रहरीलाई।
शिशिर सर,
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन। देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो अबका अभियानमा सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ। अब पछि ठुलै केस हो यो, कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई त्यो कानुनको जिम्मा कानुनी राज्यमा छौँ हामी होइन। पुण्यजी,
केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँ एउटा सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर।
झाडीमा बच्चा फालेको छ भन्दा चाहिँ केस इन्क्वायरी गर्न लागि त्यो बच्चालाई रेस्क्यु
होइन, यस्तो रेस्क्यु गर्ने कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला इन्फर्म।
प्रशासन
प्रशासन आउँदाखेरि प्रशासनसँग चुक्नु भएको छ नि त यो कुरामा त।
आखिरी दिन पनि
सँगसँगै प्रशासन आएर मुचुल्का उठाउनु भएको छ।
सबै बुङ्गा भएको छ, सबै बुङ्गा बनाएको छ सबैले कि
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो।
प्रशासनको पनि मिलोमतो हुन सक्छ नि त यो कुरोमा।
हाम्रो पैसा हो होइन, त्यो नानीहरूको लागि पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ असल रेखदेख गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर गर्नुपर्ने काम छ। उसै गरी चाहिँ मित्र
यो काम चाहिँ अलिक छिटो गरिदियो, किनभने शिशिरजीहरूको पनि काम छ।
पैसा लिनको लागि
ठिक छ।
हजुर,
जानुभएको छ पैसा लिन।
जस्तो त्यो डस्टबिनमा राखेपछि हजुरले प्रहरीलाई त्यहीँ नै खबर गर्नुभएको हो?
मैले यहाँ घरमा ल्याउने बित्तिकै
भन्नाले डस्टबिनमा सरी त्यो उमा कार्टुनमा राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रहरी चाहिँ त्यहाँ देखेको होइन, त्यहाँबाट चाहिँ त्यो कार्टुनबाट तपाईँले यहाँ ल्याइसकेपछि मात्रै बल्ल खबर
ल्याएपछि अनि त्यसपछि मैले चाहिँ त्यो बच्चाले चाहिँ अब सु गरेको रहेछ होइन, लुगा सबै भिजेको थियो, त्यो कारणले मैले लुगाहरू सबै उ गरेँ। अनि अब उसले दुध कति बेलादेखि खाएको थिएन होला, अनि मैले बच्चालाई दुधको म्यानेज गर्न थालेँ। प्रहरीलाई पनि मैले खबर गर्दै गरेँ। अनि प्रहरीले के भन्नुभयो भने ठिकै छ, के अरे अहिले राख्नु, अहिले साँझ पर्न लागेको छ, अब तपाईँसँग सुरक्षित छ नि बच्चा भन्दाखेरि।
तर हजुरले त्यति बेला प्रहरीलाई त बच्चाको आमालाई चाहिँ हामीले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ हामीले यसै गरेको हो भनेर प्रहरीलाई पनि तपाईँले भन्नु भएन।
हामीले जे
त्यति बेला पनि झुटो बोल्नुभयो, प्रहरीलाई पनि तपाईँले चाहिँ त्यस्तै गराउनु भयो।
हजुर, मैले प्रहरी
होइन, उहाँको स्वभाव देखेर सबै चित खाएका छन्। उहाँले आफ्नो धैर्य धारण गरेर हेर्नुहोस् कति शालीन तरिकाले, यो अनौठो स्वभाव हो कि एक प्रकारको ज्याद्रो भने पनि उहाँले मानौ केही भएको छैन जसरी एकदमै शान्त भावमा यसरी जवाब दिइरहनु भएको छ। तपाईँलाई अलिकति मनमा हिंताबोध त होला नि?
मैले त्यही भएर त सरी भनेको छु नि त होइन। मैले एउटा होइन, सर यस्तो हुन्छ नि त, आफ्नो आफ्नो मान्छेको स्वभाव हुन्छ, कसैको रुने कराउने बानी हुन्छ, कसैको सहेर बस्ने बानी हुन्छ, कसैको सुत्ने बानी होला।
मुखले पनि भन्न सकिन्छ फेरि, मन र मुख दुवैबाट
त्यस्तै मेरो चाहिँ अब नआत्तिकन म बोलिरहेको छु होइन।
जस्तो नि हजुरलाई जस्तो यत्रो तपाईँले एउटा प्लानिङै गरेर होइन त्यो कार्टुनमा त्यसरी राख्दा पछि यो कुरा यसरी बाहिर फेरि सत्यता आउला होइन, आयो भने फेरि मैले अहिलेसम्म चाहिँ जुन कमाएको मेरो एउटा इज्जत छ, जुन करियर छ, यो बच्चाहरू छन्, त्यसमा चाहिँ प्रश्न उठ्ला भने तपाईँलाई अलिकता पनि
होइन। अनि मैले रियलाइज गरेँ त्यतिखेर, मैले रियलाइज गरेँ, मैले के अरे यो हाम्रो ल्याउने ऊ चाहिँ अलिकति मिस्टेक भयो जस्तो लागिरहेको छ मैले त्यतिखेर चाहिँ होइन। र मैले प्रहरीलाई चाहिँ त्यतिखेर नै प्रहरीलाई मैले त्यति नै खबर त्यतिखेर नै खबर गरेको भए कम्तीमा पनि त प्रहरीले मलाई कागज त बनाइदिनु, आखिर मैले चोरेर त ल्याएको थिइनँ नि त होइन। बाबु
गनेर दिनु होला, तपाईँले गनेर दिनु। नभए म गन्न मदत गर्छु।
14,000 उहाँको 5,000
तपाईँको कति हजार? यहाँ आउनु होला सबै। हजुर, पहिला म शिशिरजीलाई हस्तान्तरण गर्छु, त्यसपछि ठुलो रकम।
69,500।
69,000 होइन, दिन चाहिँ उहाँले दिनुहुन्छ,
उहाँकै हातबाट दिन लाउनु।
उहाँले
69,500।
ल गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69,500। ल तपाईँले उहाँलाई हस्तान्तरण गर्नुहोस्।
के भन्न चाहनुहुन्छ यो पैसा उहाँलाई यसरी रिटर्न गरिरहँदा एउटा बालगृहको एउटा सञ्चालिका भएको हैसियतले कस्तो महसुस गर्दै उहाँलाई दिइराख्नु भएको?
अब ठिकै छ, उहाँले मलाई डोनेसन गर्नुभएको थियो होइन, र
मैले गरेँ होइन, मैले गरेँ।
देश विदेशमा देश
संस्थाबाट।
मैले गरेको होइन, अरूको सहयोग मैले दिएको हो। मैले दिएको सहयोग 4000 मैले मागेको छैन।
देश विदेशमा रहनुहुने सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको थियो होइन। कतिजनाले बिस्कुट चाउचाउ पनि माग्नुभयो, बच्चाले खाइसकेको थियो होइन, र बिस्कुट चाउचाउ पनि माग्नु भएछ। बच्चाहरू चाहिँ एकदमै नराम्रो माने मलाई भन्नुभएको म पसलबाट किनेर ल्याएर दिन्थेँ। बच्चाहरूले चाहिँ ममा हामीले त चाउचाउ बिस्कुट खाइसकेको थियो र आन्टीहरूले चाहिँ माग्नुभयो भनेर पनि मैले ठिकै छ, म अघि मलाई भन्नु पर्थ्यो नि त, म दिइहाल्थेँ नि त, मैले राखेको थिएँ नि त भनेर।
पुष्पाजी, अब उता बच्चाको सेन्टिमेन्ट जोड्नु पर्ने के भएन, तपाईँले गरेको एउटा त्यो गल्तीको सजाय उनीहरूले पाइरहेछन् होइन। त्यो
शिशिर सरले व्यक्तिगत सहयोग चाहिँ फिर्ता लिनु भएन, यो संस्थागत
यो मैले लिएँ र म यही मिडियामा त भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला, जसले मलाई पठाउनु भएको थियो। म पनि प्रयास गर्छु सम्पर्क गर्ने, उहाँहरूले भन्नुभयो भने अर्को पीडितलाई दिउँला, होइन भने उहाँलाई फिर्ता गरिदिउँला र चाहिँ सम्पर्क गर्नु होला।
अर्को रकम चाहियो, अर्को 14।
उहाँलाई
हजुरलाई यो केस भाइरल हुन्छ भन्ने चाहिँ लागेको थियो थिएन? यसरी भाइरल होला र
मैले अब यो कसैलाई पनि पोस्ट नगरिदिनु भनेको थियो, सबैले अब यो पोस्ट गरिदिएर पनि अलिकति भाइरल गरिदियो र मैले चाहिँ यसलाई चाहिँ गोप्य रूपमा राखेर प्रहरी प्रशासन राखेर अनि पछि आमा चाहिँ अलिकता ऊ आएर बोलाएर बरु होइन यसरी कागज सागज केही गरौँला भनेर चाहिँ सोचेको थियो, तर यसरी भाइरल होला भन्ने चाहिँ मलाई लागेन।
19,000 ल्याउनु न, 19,000।
14,000 5,000 तपाईँले भने
आउनु भएको छ। अब कता हुनुहुन्छ उहाँ चाहिँ?
अगाडि
सर, यो सुन्दा कस्तो लाग्यो सर तपाईँलाई यस्तो यो खेल सुन्दा?
अनि मेरो त यो सहयोग राम्रै किसिमले भनेर दिएको थिएँ मैले। मेरो छोरीले बाहिर युएसबाट पठाएको हो होइन, के राम्रै हुन्छ भनेर दिएको, तर यस्तो सुन्ने मेरो अमर कटवाल हो मेरो नाम, मेरो छोरी युएसबाट अल्का कटवाल।
सरको आफ्नो नाम भनिदेऊ न।
छोरीले के भन्नुभयो उताबाट, दुःख मान्नुभयो होला?
मेरो धेरै दुःख मान्यो नि, यस्तो कस्तो नराम्रो घटना मैले थाहा पाएँ ड्याडी, यस्तो होला भन्ने सोचेको थिइनँ, मैले राम्रै कामको लागि पठाएको थिएँ।
अब कसले के के कमेन्ट?
तर मलाई के लाग्छ भने नि साथी हो, यो दान फिर्ता लिएको अर्थमा नलिउँ, किनभने दान दिएपछि फिर्ता लिइँदैन, तर दान सही ठाउँमा प्रयोग भएन भने र यो तपाईँहरूले जो फिर्ता लिनु भएको छ नि, मलाई आशा भरोसा विश्वास छ यो फेरि अर्को पीडित
तयार छौँ।
मजाले।
किनभने यो पैसा फिर्ता लिएको म्यासेज जान सक्छ के फेरि।
होइन, त्यो त मलाई त मेरो पीडितलाई चित्त दुखाउनु, के अरे सरी, मेरो सहयोगीहरूलाई त चित्त दुखाउनु भएन नि।
हजुर हो बाबा,
उहाँले त टोटल्ली फेक देखेपछि त उहाँदेखि रिस उठेको, उहाँको संस्थादेखि रिस उठेको, पैसा फिर्ता ले भन्नु स्वाभाविक पनि हो नि।
हजुर हो।
त्यो पनि भोलि गएर उहाँहरू पनि मिलमतमा चाहिँ यस्तो गर्न थाल्नु भएछ भने मिडियाको नि त ऊ हो नि त, बदनाम हुने हो नि त भोलि गएर।
मैले आज सहयोग फिर्ता नलिँदा पैसा किन माग्नस् भन्ने प्रश्न पनि मलाई आउँछ।
तर सायद नेपालको इतिहासमा समाजसेवाको संस्थाले यति ठुलो यो ऊ गरेको नाटक गरेको चाहिँ पहिलो पटक होला।
दर्जीबुढाको नाटक पहिलोचोटि हो।
मिडियामा आएर तपाईँ माइन्ड नगर्नु होला, किनभने यसमा तपाईँले कसैको ज्यान लिनु भएको छैन, कसैले भन्नु भएको छैन। तर कुरा के भयो भने त्यो बच्चा जसरी भेटियो र जसरी इमोसनल ब्ल्याकमेलिङ हो नि, मान्छेको संवेदनामाथि खेलियो नि, त्यसले मान्छेहरू ज्यादा लज्जित र ठगिएको महसुस गरे। पैसा ठुलो कुरो होइन म्याम, पैसा भने आउँछ जान्छ, सवाल इज्जत हो। तपाईँको यो संस्थाको प्रतिष्ठा हो, तपाईँको यो केयर सेन्टर, तपाईँको यो केयर सेन्टरको आज रेपुटेसन हेर्नुहोस्।
पुष्पाजी
तपाईँको 14,000, उहाँको 5,000।
एकैछिन, कुन इन्टरभ्यू कुनमा दिनुभयो फर्स्ट?
एकैछिन
कुनमा मैले दिएँ मलाई यादै छैन, त्यो दिन एकदमै त्यो भोलिपल्टदेखि मलाई यादै छैन सर।
जे होस् त्यो कतातिर सुन्नुभयो, उहाँले पनि तपाईँलाई कल गरेर आउनुभयो जसरी हामी आएका थियौँ।
कतातिर
कति दिनुभयो इन्टरभ्यू? यसो गरौँ न सर, पैसा अब पीडितलाई फिर्ता गर।
एकदम एकदम।
सरको कति?
14।
14।
उहाँकै हातबाट दिनुहोस्
ल होइन, म उहाँलाई दिन लगाउँछु।
उहाँकै हातबाट हुन्छ।
न।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो 14 आयो है यहाँ, दिनुहोस् उहाँलाई।
ल 14मा बुवाको
5 कता
5 खोइ, 5वटा हात दिनु।
उहाँ 5 आउँदै हुनुहुन्छ।
रूपाजी 5,000 रुपियाँ अब
ल
यो 5,000 रुपियाँ।
ल विष्णु भाइ
ल त्यो 14,000 रुपियाँ।
हजुर
अगाडि दिनु त ल।
यो लिइदिनुहोस्।
Thank you पुष्पाजी। मैले अरू सेरेलेकहरू अरू चक्लेटहरू पनि ल्याएर दिएको छु केटाकेटीलाई है,
हजुरले एकचोटि यो मास्क खोलेर आफ्नो
मास्क खोल्दैन, टोपी खोल्दैन।
केटाकेटीलाई सेरेलेक चक्लेटहरू पनि ल्याएको छु, त्यसको म पैसा लिन चाहन्न होइन। मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थिएँ, तर यस्तै हो, ठिकै छ।
ल
ठिक छ, मैले सेरेलेक्सहरू पनि राखिरहेको छु होइन, चक्लेट चाहिँ बच्चाले खाए।
हो ठिकै छ, तपाईँ आफ्नो युज गर्नु होइन। मैले सेरेलेक ल्याइदिएको छ, चक्लेट तपाईँ मेरो मिसेर म आएको नि, तपाईँलाई थाहा छ नि त होइन, बुझ्नुभयो।
ल हेर्नु त मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छन्।
तर त्यसको पैसा चाहिँदैन मलाई पुष्पाजी, हेर्नुहोस् त्यसको पैसा चाहिँदैन, ठिक छ है।
ल
आफ्नो यो पैसा मैले त्यो फोटो खिचेर आएको छु नि मैले।
ल विष्णु भाइ हजुर यता गइदिनु होला। सर उहाँ विष्णु भाइलाई दिनु, उहाँ पत्रकार हुनुहुन्छ your story channel.
हाम्रो विष्णु बुढाथोकी युट्युबर साथी पत्रकार हुनुहुन्छ, उहाँको तपाईँले व्यक्तिगत गर्नुभएको थियो।
ए
होइन, यो इजरायलमा बस्ने 4जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो।
ए ए ए ए ए
अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन। तर यो पैसा अब मैले व्यक्तिगत दिएको भए माग्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालैमा।
ल उहाँ।
1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला है।
इभन
होइन होइन त्यस्तो होइन।
हजुर।
भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग दिने हामी नै हुन्छौँ होइन, त्यति बेला स्वच्छ मन।
हो ल मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला। म
र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउलान् र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई पक्कै पनि मिडिया एउटा सम्पूर्ण मिडियाहरू एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन, त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनु भएको थियो सबैजना। हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला, त्यो होला। हामीले भनेको सूचना दिने हो, हामीले भनेको सूचना दिने हो, सही सूचना दिन हामी यसपालि चुक्यौँ होइन, हामी पनि त्यस हिसाबले चुक्यौँ र यही नै भन्दै बिदा माग्छौँ है त साथीहरू, नमस्कार।
ल हस्, धन्यवाद।